त्यहाँ मजदुरको कुरा हेर्नुहोस्, मजदुरले पनि सत्तामा सहभागिता पाउनुपर्छ भन्ने हाम्रो कुरा हो। खै त मजदुरको त हिसाबै छैन त नेपालमा त, कुनै ठाउँमा पनि मजदुरको सत्ताको बारेमा महिलाहरूको विशेष अधिकारको कुरा गऱ्यौँ, खै त अब अहिले एउटा सामान्य नागरिकतामा पनि महिलाहरूलाई हेप्ने कुरा आउन थाल्यो। दलितहरूको गाउँको गाउँ उठाउने स्थिति आयो नेपालमा। जनजातिको कुरा गर्नुहोस्, कहीँ पनि तपाईँको चाहिँ संहिता कुरा, संहिताको मात्रै कुरा छैन, संहिताले मात्रै हुनेवाला पनि केही छैन। जनताको सत्ता बनेन भने भारतकै जस्तो संहिता भएर के काम छ? सबभन्दा जनजातिमा उत्पीडन गर्ने देश भारत होइन। भारतमा संघीयता भन्छ त खै त भारतमा के भयो त? संघीयताले पनि काम हुनेवाला छैन। त्यहाँ अधिकार सहितको संघीयता, जनताको सत्ता सहितको संघीयता चाहियो नि। त्यहाँदेखि यो जो बहस हामीले गऱ्यौँ हेर्नुहोस्, यो त हाम्रो विस्तृत शान्ति सम्झौतामा उल्लेख भएको कुरा। यो कुराबाट किन कङ्ग्रेसका साथीहरू फर्किनु भयो, किन एमालेको साथीहरू फर्किनु भयो? आफ्नो आफ्नो व्याख्या गर्न सकिन्छ त्यहाँ, तर व्याख्या त हेर्नुहोस् जनतालाई फाइदा हुने गरी गर्नु पऱ्यो नि त, पार्टीलाई फाइदा हुने गरी मात्रै व्याख्या गरेर काम हुन्छ। ल मानिलिनुहोस् नेपालमा किसानहरूलाई होइन, किसानहरूलाई घाँसपास दिने कुराले कङ्ग्रेसलाई के घाटा हुन्छ? किसानहरूलाई घाँसपास दिने कुराले एमालेलाई के घाटा हुन्छ? माओवादीलाई के घाटा हुन्छ? सबै एकमत भएको लेख्ने किन डर? सबैले भन्छ एक कोठामा बस्यो भने एकदम ठिक हो भन्छ किसानहरू। किसान सभामा गयो भने कुनै पनि पार्टीको नेताले तपाईँहरूलाई हामी ग्यारेन्टी गर्ने, खै त संविधानमा किन लेख्नु डराएको? सबै नेताहरूले त्यही लेखे त हुन्थ्यो नि त। ल हामी सबै पार्टी किसानको अधिकार सुनिश्चित गर्नुको लागि तयार छौँ भनेर किन लेख्नु डराएको? जनजातिको कुराहरू, दलितको कुरा संविधानमा लेख्न किन डराएको त? आफ्नै नागरिकबाट देखेर तर्सिने, जनतालाई अधिकार सम्पन्न बनाइयो भने आफ्नो खाइपाई आएको सुविधा लुटिन्छ भनेर देख्ने नेताहरूको टिम भएपछि अनि देश कसरी अगाडि बढ्छ त? त्यो योमा कुरा के छ कमरेडहरू भन्नुहुन्छ भने कि हाम्रो देशमा इमान्दारिता भएन। योमा स्पेसल्ली हाम्रो भनाइ के छ भन्दाखेरि विभिन्न खालका शक्तिहरू खेलेका छन् र त्यो शक्तिको चलखेलको पछाडि कङ्ग्रेसका साथीहरूको एउटा हिसाब जसरी गएको छ त्यो कुरामा अहिले यहाँ चर्चा के छ भने मान्नै पर्ने, माओवादीले मान्नुपर्ने। अझ मुद्दाहरू मेरै नाममा 12वटा मुद्दा छ, मुद्दाहरू तयार गरेर न्यु खोजी खोजी लड्न आउने जस्तो कि हेर्नु त 9 वर्ष अगाडि बेनी हामीले हानेको हो। बेनी कारवाही के हो भन्नुहुन्छ भने इतिहासको सबभन्दा ठुलो कारवाही हो, 3-4 हजार फोर्स लगाएर हामीले हानेको हो भन्नुहोस् न, होइन त? त्यो बेनी कारवाहीमा त अहिले त हेर्नु 9 वर्षपछि हामीले सोध्दै नसोचेको कुरा उठाइदिने कि अनुपराज शर्मा भन्ने मान्छे चाहिँ मानव अधिकारमा गएछन् एकजना, अन्त के उठाएछन् भन्नुहुन्छ हामी त आफ्नै काममा छौँ, हाम्रो पार्टी बन्ने बन्ने बेलामा के उठायो भन्दाखेरि बेनी कारवाही गर्दाखेरि माओवादीले ड्रग्स प्रयोग गरेर चाहिँ लडाएको छ, हेर्नुहोस् है, सिरिन्ज नसाबाट तपाईँ लागु पदार्थ दिएर होइन युवाहरूलाई लट्ठ्याएर लडायो भनेर एउटा। अर्को तपाईँको भोड्काका बोतलहरू भेट्टे, के के भेट्टे, त्यहाँ रक्सी खुवाएर ड्रग्स दिएर लडायो। अनि त्यसपछि हाम्रो पारो चढ्छै चढ्दैन भन्नु त। 9 वर्षपछि आएर यो न्यु खोज्ने कुरा हो कि होइन? जबकि ड्रग्स त अहिलेसम्म पनि देखाएको छैन मैले त। माओवादी जनमुक्ति सेना फेरि कस्तो हो भन्नुहुन्छ भने यति डिसिप्लिन आर्मी हो, त्यसरी मात्रै हामीले जित्याौँ, रक्सी त छुनै पाइँदैन। अनि त्यो आर्मीलाई अहिले आएर तपाईँको चाहिँ नसाबाट सिरिन्ज दिएर लडाएका थिए र थुप्रै तपाईँको सिरिन्ज भेट्यो, यो कुरा के हो? त्यहाँ त कमिसार त म थिएँ नि त, कमान्डर चाहिँ पासाङ हुनुहुन्थ्यो, त्यो न्यु खोजेर लड्न आएको कुरा होइन, केही न्यु नपाएपछि बेनी उठा देखेन। अनि हामीले भन्यौँ अनुपराजलाई चोकमा फुटिन्छ भनेर हामीले भन्यौँ, अरूलाई होइन, अनुपराजलाई जुन चोकमा भेटिन्छ त्यहाँ गाडीबाट थुतेर हामी चाहिँ ठिक गरिदिन्छौँ हामीले भनेकै कुरा हो नि। पछि खबर गर्नुभएको छ होइन मैले त पास हुन दिएको छैन भन्दै हुनुहुन्छ अरे, ठिकै छ पास हुन नदिनुहोस्, त्यो कुरा हामीलाई चासो छैन, तर कुरा न्यु खोजी खोजी उल्टाउनेतिर गइरहेको छ, यो कुरा मान्न सकिन्छ त? यो त न्यायपूर्ण छ त? यो त बिपीलाई जेल हाले जस्तै कुरा होइन। यो प्रजातन्त्रको लागि लड्ने नेताहरूलाई लगेर जेल हालेर अपराधीहरू फाँसीमा लट्काउन खोज्या भन्दा यो कसरी कम छ यो? अनि बिपीले त्यही भएपछि 18 सालमा फेरि बन्दुक उठाउने निर्णय गरे होइन। त्यसैले कङ्ग्रेसले दुई दुईपल्ट अन्याय भयो भने बन्दुक उठाउनु भने माओवादीले पाउँदैन। हामीले के भनेको छौँ भन्दाखेरि हेर्नुहोस् के छ भन्दाखेरि यदि तपाईँहरूले सहमतिबाट हिँड्नुहोस्, ठिक छ, हाम्रो केही पनि डिमान्ड छैन, हामीले कुनै थप्या पनि त छैनौँ। 65 बुँदा तपाईँको विस्तृत शान्ति सम्झौतामा छ, 65 बुँदालाई इमान्दारीपूर्वक लागू गर्नुहोस्, हामी अहिले भर्खर सरकारमा पनि जान तयार, के के गर्नुपर्छ संविधान बनाउन तयार। तर 65 बुँदालाई लत्याएर, 65 बुँदालाई निश्चित गरेर मन पऱ्यो अहिले संविधान लेख्छु भन्नुभयो भने त्यो संविधानलाई आगो लगाउने कुरा छोडिदिनु न, त्यो संविधान बन्दा भोलिपल्ट नेपालमा सँगसँगै अर्को संविधान बन्छ। हामीले यो भनेको छौँ नि, त्यो कुनै हामीले मान्ने कुरै छैन नि, त्यो किन मान्ने? लडाइँमा हारिएको हुन्थ्यो भने हामी तयार हुन्थ्यौँ, ठिक छ, लडाइँमा हार्यो भने केही छैन नि, लडाइँ लड्यो हामीले हार्यौँ ठिक छ भन्ने, रिङमा पसेपछि खेलाडीले नै भन्न पाउँदैन। तर रिङभन्दा बाहिर षड्यन्त्र गरेर तपाईँको चाहिँ खोर्सानीको धुलो आँखामा छरेर होइन कुर्चीले हालेर रेस्लिङ जस्तो होइन नि यो भन्नुहोस् त, षड्यन्त्र गरेर विभिन्न ढङ्गले झुक्काएर ठिक गर्ने अनि जिते त्यो घोषणा गर्न पाइँदैन। त्यहाँदेखि हामीले के भनेका छौँ भन्दाखेरि अहिले नेपालको राजनीतिमा संसदवादका साथीहरूले जसले तर्क गरिराख्नु भएको छ, यहाँ भ्रम पर्न जरुरी छैन, यहाँ काङ्ग्रेसको कुरा होइन, एमालेको कुरा होइन, कम्युनिस्ट कङ्ग्रेसको कुरा होइन, यहाँ कुरा के हो भने नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने यो मोडमा, यो लडाइँमा साथ दिने कि नदिने, नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने कुरामा पार्टीहरू तयार हुने कि नहुने, होइन? अप्ठ्यारो पर्दाखेरि त्यही जनताको घरमा जान तयार हुने, सप्ठ्यारो पर्दाखेरि जनतादेखि तर्सिने खालको नेतृत्व भयो भने कसरी त्यो पुरा हुन्छ? त्यसले यो कुरा चाहिँ हामीले मान्नेवाला छैनौँ। त्यसले हाम्रो कुरा के छ भन्दाखेरि सहमति पालना गर्नुहोस्, हामी तयार, ओके।
तर होइन, सहमति चाहिँ लत्याउँदै जाने अनि धम्काउने के, अनि हेलिकप्टर ल्याएको छौँ भनेर फुक्ने रेडियोबाट, दुईवटा MI-70 helicopter ल्याएको छ, गनसिप हेलिकप्टर ल्यायो भनेर प्रचार गर्ने, सशस्त्र प्रहरीलाई गोली हान्ने आदेश पास गरियो भनेर भन्ने, मनोवैज्ञानिक ट्रिट गर्ने के, साइकोलोजी ट्रिट गरेर चाहिँ नेपालमा त अब सरकार, उसो भए सरकारले कसको विरुद्धमा हेलिकप्टर ल्यायो, कसको विरुद्धमा गनसिप हेलिकप्टर ल्यायो? भारतमा त उहाँ तपाईँको भारत र चिनले त लिपुलेख देखेर त नेपाली सेना त छैन त। अहिले भर्खर हिजो मात्रै कुरा आएछ, सिमानामा हाम्रो नेपालीलाई इन्डियन प्रहरीले कुटी कुटी हत्या गर्दा त नेपाल आर्मी त प्रहरी त छैन त, कसको विरुद्धमा ल्याएको त्यो MI-70 helicopter? अनि अहिले भर्खर तपाईँले सुन्नुभएको होला अरबौँको हतियार खेरती हुँदैछ, कसको विरुद्धमा गर्न थाल्यो? काम न काज सन्दर्भ पनि छैन, केही पनि छैन।